दर्शकवृन्द, रोल्पाको खोलामा करिब 10 तोला सुन भेटिनुको कारण यस्तो रहेछ। आजको पुरा भिडियो हेरिसकेपछि तपाईलाई छर्लङ्ग थाहा हुनेछ। आज हामी सुन खानीबाट एउटा विशेष भिडियो लिएर आएका छौँ। भिडियो पुरा हेर्नुहोला है त।
दर्शकवृन्द, पछिल्लो समय रोल्पामा सुन भेटिएको भन्ने समाचार एकदमै चर्चाको विषय बनेको छ। खोलाको किनारमा बालुवा चालेर सुन खोज्दै गरेका चित्रबहादुर माझी भन्ने व्यक्ति जो पहिले चाहिँ रोल्पाकै हुनुहुन्छ, अहिले हाल चाहिँ दाङ बस्दै गरेको व्यक्ति चाहिँ दाङबाट रोल्पामा आएर सुन चाल्दै गरेको र उहाँले चाहिँ 20-25 वर्ष अगाडिदेखि नै सुन चालेर चाहिँ भेटाएको भन्ने चाहिँ जानकारी दिनुभएको छ। र उहाँले जुन पहिलो अन्तर्वार्तामा भन्नुभएको थियो कि सुन विष्णु भगवानले चाहिँ पठाएको भन्ने कुरा पनि राख्नुभएको थियो। तर एउटा रोल्पाको प्रसिद्ध पर्यटकीय स्थल छ सुनछारी झरना, जुन सुनछारी झरनामा चाहिँ भारी मात्रामा चाहिँ सुन खानी छ र त्यही सुन खानीमा जुन वर्षायाममा भेल आउँदाखेरि ठुला ठुला ढुङ्गाहरू सुनमा ठोक्किएर केही टुक्राहरू चाहिँ झरेर यहाँसम्म आइपुगेको यो सुनिल स्मृति 4 सुलीचौरको यो खोला, लुङ्ग्री खोला, त्यसै गरी फगाम खोला अनि यो पोबाङ सुनछारी झरनाको खोलासँग तीनवटा खोला मिश्रण भएको खोलामा चाहिँ केही मात्रामा सुन भेटिन सक्ने र भेटिएको धेरैले चाहिँ जानकारी दिनुभएको थियो। र हामी अबको यो यात्रा भनेको हामी सुनछारी झरनातर्फ जाँदैछौँ र सुनछारी झरनाको नजिकै रहेका गाउँ जुन सिउरी भन्ने गाउँ छ त्यहाँका बासिन्दा बुढा पुराना बुढापाकालाई पनि हामी सोध्नेछौँ यो इतिहासको बारेमा, यो साँच्चीकै सुनछारी झरनामा चाहिँ सुन खानी छ या छैन, के छ वास्तविकता, हामी अवश्य पनि तपाईँको माझमा सम्प्रेषण गर्नेछौँ। आजको यात्रा भने सुनछारी झरनाको रहेको छ। हामी सुरुमा त झरनाको अवलोकन गर्नेछौँ। विशेष गरी वर्षेनी हजारौँ पर्यटकहरू जानुहुन्छ सुनछारी झरनाको अवलोकन गर्नको लागि। त्यसैले हामी सबभन्दा पहिले यो सुनछारी झरनाको दृश्य देखाउनेछौँ। त्यसपछि अर्को भिडियोमा हामी पक्कै पनि यो सुन साँच्चीकै छ कि छैन सुनछारी झरनामा।
आयो गाडी। साथीहरू, यहाँबाट सुरु हुन्छ हाम्रो यात्रा। पश्चिम नेपाल समुदायमा आधारित हाब्रे संरक्षण परियोजना रोल्पा लेखिएको छ। त्यसपछि हाब्रे रेड पान्डा भन्ने उसलाई चाहिँ बचाउनको लागि चाहिँ यो विशेष पहल गरिया रहेछ र बोर्ड यहाँ देख्न सक्छौँ हामी, लेखिएको पनि यहाँ देख्न सक्छौँ। स्थान सुनछारी गाउँपालिका 5 सिउरी झरनाको दिगो संरक्षण गरी पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ भनेर लेखिएको छ। र सुनछारी झरना जुन बिचमा देखाइएको छ, स्थान सुनछारी गाउँपालिका 5 सिउरी रोल्पा। अब हामी लाग्छौँ सुनछारीको यात्रामा र सानो एकदम देखिरहेछ झरना होइन, नजिकबाट हामी निहाल्छौँ सुनछारी झरनालाई र यो सिडीबाट जान्छौँ हामी है। यो एकदम ओह्रालो सिडी छ, आउँदाखेरि उकालो जाँदाखेरि ओह्रालो। हेर्नुहोस् है, डिङ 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 डिङ। कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
कोदो र फापरको खेती एकदम हुँदो रहेछ यहाँ।
है साथीहरू, सुनछारी झरना जाने बाटो चाहिँ खतरा छ, हेर्नुहोस् एकदमै डेन्जर छ है साथीहरू।
रमाइलो छ, ओह्रालो छ, हल्का फुल्का गइहाल्छ। झरनाको अलिकति मनोरम दृश्य पनि हेरिहाल्छ, झरनामा रमाइलो पनि। फर्किने बेला चाहिँ अलिकति दुःख होला भन्ने मलाई लागिरहेको छ।
माबाङबाट ओह्रालो झरिसकेपछि यो पुल आउँछ, पुल आइसकेपछि फेरि उकालो लाग्नुपर्छ, त्यसपछि बल्ल सुनछारी झरना आउँछ। हामी जाँदैछौँ, तपाईँ पनि हामीसँगै यात्रा गर्नुहोस् है त।
गाह्रो छ, गाह्रो मारो उकालो ओह्रालोले मारो खत्तम पारो।
सुनछरी झरना हेर्न आउनुहोस् है गाइस, रमाइलो छ जिन्दगानी।
यस्तो अप्ठ्यारो छ बाटो चाहिँ, त्यही पनि हामी यो सुनछरीको माया लागेपछि जानै पर्यो होइन। सानो भवन चाहिँ रहेछ बस्नको लागि, तर पनि पहिरो गएर तनावग्रस्त रहेछ भवन पनि।
पानीको फोर्सले, पानीको बहावले चाहिँ हावा खाँदो रहेछ चिसो।
सुन्नु भएको छ कि छैन? फाइनली गाइस सुनसरी झरना आइपुगेका छौँ। हेर्नुहोस् माथि एकदमै चिसो हावाले हानिरहेको छ, एकदमै रमाइलो भइरहेको छ। हामी घुम्नेछौँ सुनसरी झरनामा है त। ल साथीहरू, यताबाट चाहिँ हामी देख्न सक्छौँ, हेर्नुहोस्। ओहो ल है साथीहरू, ल है साथीहरू, सुनसरी झरनाको बहावले इन्द्रेणी पनि परिरहेछ, देख्न सक्छौँ हामी यतातिर साइडमा होइन, इन्द्रेणी परिरहेछ। एकदमै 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 चिसो रहेछ है साथीहरू, टाउको दुख्न थालिसक्यो। साथीहरू, हामी जुन अपेक्षाले आएका थियौँ सुनसरी झरना एकदमै मजाले हेर्न पाइन्छ भन्ने जुन अपेक्षा लिएर आएका थियौँ, त्यो भन्दा पनि एकदमै विशेष रहेछ सुनसरी झरना, एकदमै चिसो रहेछ। जुन माथिबाट आएको छाल छ नि, त्यो छाल र त्यो छालको बाफले चाहिँ सिधै हाम्रो छातीमा र मुखमा हान्दो रहेछ र भिडियो खिच्दाखेरि पनि एकदम अस्पष्ट देखिँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले टाढैबाट चाहिँ यो सुनसरी झरनालाई लिएका छौँ, कैद गरेका छौँ। सबैले हेरिदिनु होला हाम्रो यो देशको गौरव। पारी त्यो देखिन्छ नि, हो त्यही हो सुनसरी झरना। त्यता पुगेर हामी आइसक्यौँ होइन। यस्तै हो, के गर्नु, गाह्रो छ साथीहरू। ल है साथीहरू, अझै आइपुग्यो होइन माथि बाटोमा। उकालो छ उकालो।